एउटा भाइलाई निकै चर्चित हुन मन लागेको छ। उहाँले चाहिँ नि मेरो एउटा भिडियो त्यत्तिकै स्टिच गरेर अर्को एडिट गरेर अर्कोसँग कुरा जोडेर लगेर चाहिँ नि रिलमा राखिदिनु भएको छ। रिलमा अनि त्यसरी लाखौँ भ्यू भयो। अब एकदम सजिलो के तर काट्ने बानी हुन्छ नि, कसैको नाम जोडेर केही गरेर कतैबाट जे पनि गरिदियो भयो हुने भन्ने छ कि होइन। अनि त्यहाँ भएको त्यो आज आइपुग्यो, 2-3 दिन अगाडि भाइ बहिनीहरूले भन्नुभएको थियो, लेख्नु भएको थियो, म त के भन्नुभएको रहेछ भन्ने ठानेको बल्ल आज देखेँ है। अनि त्यसपछि म त्यहाँ गएर हेरिरहेको छु कि यो भिडियोको त्यो को कमेन्टहरू, तर जे भए पनि त्यो भाइले मलाई चर्चित बनाइदिनु भयो, भाइरल बनाइदिनु भयो है। मैले त अहिले त्यो ग्रुपमा म छिर्नै सकेको थिइनँ। अब लेखेको छ है, अब के लेखाएको छ, सही बात दिदी त भन्नै पर्यो, दिदी दिमाग अनुसार 100मा 10 घटाए बाँकी रहेको यो बहिनी। मैले अर्को एउटा कुरालाई गराएको थिएँ, एउटा दिदीलाई खेदो खनिरहेको थिएँ, अनि खेदो नखन किन खेदो खनिरह भनेर भनेकोमा रिप भालु रे होइन। अनि कपाल फुलेर कालो छैन यस्तो मान्छेले दिदी रे पागल हो कि के हो होइन, अनुहार आफ्नो अनुहार ऐनामा हेरेर बुढीमा हो है। यो बहिनीहरूले पनि लेखिरहेछन् क्या टन्नै होइन, कुरै नबुझी कमेन्ट गर्ने हामी नेपालीको बानी। यो केटीलाई भनेको होइन, उहाँले अस्तिको घरपालुवामा भन्नेलाई हो कि भनेर अर्को बहिनीले लेख्नु भएको रहेछ होइन। त्यो यस्तो पागललाई के गाली गर्नु, खोइ म त जसले गल्ती गर्यो उसैले भन्नु पर्यो नि त, त्यसरी मिडियामा आएर जेपेटी बोल्नु भएन आफ्नो औकात होइन। यस्तो कुरा नराम्रो बनाउने काम नगरौँ त, या अर्कोले अर्को भिडियो ल्याएर एडिट गरेर यसरी ल्याउने भनेर। अनि त्यसपछि यो हे भगवान्, अचम्म मान्नु पर्दैन, मधेसी भाइ बहिनीहरूको बोल्ने तरिका यस्तै हुन्छ, बुढाबुढीहरूलाई सानोलाई पनि दिदी भनेर बोल्छन् होइन। एकदम राम्रो। कति रेसिजम र रेसिस्ट र कति डिस्क्रिमिनेटरी छ भन्ने कुरा क्या हाम्रो समाज है। यो पढ्दाखेरि त अन्धसमाजमा गएर लाइभमा जेपट्टि कमेन्ट गर्नेलाई के गरोस् है, यो पढ्नै नसकिने छ कि कति कुराहरू। बाबा यो कुन चाहिँ नाबालिका बनाउँदै भर्खर जन्मेर बोल्न थालेकी रहेछन्, फेरि कोहीमा बोल्न सिकाइदिनु पर्यो हौ, साथै नाबालिका आशीर्वाद पनि टक्राउनु पर्ने भयो है। यो अनि त्यो मर्ने बेलामा के को सुन्नुपर्छ हो, भोत्रुक्कको कुरा, भोत्रोको कुरा। त पनि उही मुलाको ड्याङ हो नि, राम्रो के नराम्रो थाहा हुन्न, खातिनी हो कुकुर्नी होहरू। स्वर अनुहार व्यवहार केही नभएको नाजायज सम्बन्धबाट जन्मेको हो है। भनेपछि अब तँलाई गर्नुपर्ने भयो होइन त गाली। अनि कस्तो कस्तो ओहो मेरो ओहो चुस के कुरा गर्नु है। भनेपछि सुध्रिनु हो भाइ बहिनीहरू, सुध्रिनु, केही छैन बोल्नु।